कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथिगण, विश्वमा यो नेपालमा गोर्खालीको थाकथलोको नाम सुनेर सबै नेपालीहरूको शिर उच्च हुने आज याङकोटको शिव मन्दिरको प्राङ्गणमा आएर तपाईहरुको अगाडि दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। म एउटा प्रसङ्ग घटनाबाट सुरु गर्न चाहन्छु। कालीकोट तपाईहरुलाई थाहा छँदैछ। कालीकोटमा बस्ने एकजना अहिले हाम्रो अभियानमा लाग्नुहुने राष्ट्रिय शक्ति नेपालका प्रवक्ता अनिल योगीको नाम सुन्नुभएको छ होला यहाँहरूले। उहाँ पत्रकार पनि हुनुहुन्छ। उहाँ कालीकोटमा द्वन्द्वकालको बेलामा कालीकोटबाट काठमाडौँसम्म 26 दिन सम्पूर्ण गाउँवासीलाई लिएर, नेपाली झन्डा लिएर देशमा शान्ति हुन्छ कि, द्वन्द्वकाल चलिरहेको थियो, देशमा शान्ति हुन्छ कि भनेर कालीकोटबाट काठमाडौँ हिँडेर आउनुभयो। त्यो कालीकोटबाट तल तपाईँको चाहिँ कर्णालीमा झर्नुपर्छ। दाजुभाइ आफ्नो बिचमा छरछिमेकमा काटामार चलिरहेको थियो। सम्पूर्ण गाउँवासी छरछिमेकी दाजुभाइ झन्डै झन्डै चाहिँ 600 जना कालीकोटवासी उहाँको गाउँलेहरू लिएर काठमाडौँतिर लाग्नुभयो। कर्णालीमा आइपुग्नुभयो। त्यति बेला झुलुङ्गे पुल थिएन, भएको झुलुङ्गे पुल पनि माओवादीले चाहिँ उडाइदिएको थियो। तुइनबाट चाहिँ एकपछि अर्को कालीकोटवासीहरू कर्णाली पार गरिसकेपछि त्यही हुलसँग आफ्नो गाई बस्तु सम्पूर्ण कुरा छोडेर, आफ्नो गाउँ छोडेर, आफ्नो ठाउँ बिर्सेर, गाई बस्तु घरमै छोडेर उहाँहरू कर्णाली तर्नुभयो। त्यो गाउँलेको हुल सँगसँगै एउटा भोटे कुकुरले चाहिँ साथ छोडेन। त्यो मान्छेको हुल सँगसँगै भोटे कुकुर पनि पछाडि पछाडि लाग्यो। मान्छे जति सबै तुइनबाट पार गरे, त्यो भोटे कुकुर कसरी पार गर्ने? ए घर जा जा, ढुङ्गा हानेर पनि जाँदैन, जा भनेर पनि जाँदैन। सम्पूर्ण मान्छेहरू कर्णाली पार गरिसकेपछि त्यो कुकुरले अन्तमा कर्णालीमा हाम फालेर मरेको एउटा घटना छ। यो म किन भनिरहेको छु भनेर भन्दाखेरि द्वन्द्वकालमा र अहिलेको हालको नेपालमा मान्छेले मान्छेको व्यवहार गर्न भुलिसके। बरु कुकुरले वफादारी गर्यो, मान्छेले मान्छेको व्यवहार गर्न भुलिरहेछ। यो राष्ट्रिय शक्ति नेपाल भनेको अभियान यो देशमा अब मान्छे होइन, भैँसी भए टुलु टुलु हेर्ने, बोल्न भन्न केही नसक्ने। एउटा सानो बच्चाले पनि त्यो भैँसीलाई चाहिँ नथी लाएर चाहिँ तपाईँको यताउता चाहिँ डराउँछ नि, हामी त्यस्तो भयौँ। राजनीतिक दलले हामीलाई त्यस्तो अवस्थामा पुर्यायो। गलत देखिरहेको छ, तर गलतको विषयमा हामी भन्न सकिरहेका छैनौँ। फोहोर भइरहेको छ, तर फोहोरको बारेमा आवाज उठाउन सकिरहेका छैनौँ। किन भनेर भन्दाखेरि 70 वर्षदेखि राजनीतिक दलले हाम्रो गाउँठाउँमा घर घरै पछि, दाइ भाइ पछि पार्टी पार्टीमा बाँड्ने काम गरे। नागरिकलाई यो देशको नागरिक बनाउनुको साटो एउटा फलाना गाउँका रामे फलाना पार्टीको, रामे फलाना पार्टीको भएपछि छिमेकीलाई टाउको दुखेर फलाना अर्को पार्टीको, यस्तो अवस्थामा पुर्याइदिए। हिजो 30औं वर्ष अगाडि एउटा गाउँमा चाहिँ लट्ठा गाड्नको लागि पनि सम्पूर्ण गाउँलेहरू एकजुट भएर लाग्थे। अहिले काङ्ग्रेसले लट्ठा गाड्न लाग्यो, एमाले अर्को टाउको बटार्छ, एमाले पोल गाड्न थाल्यो, राप्रपाले अर्कोतिर हेर्छ। गाउँ एकजुट भएन, नेपाली जनता एकजुट भएन र यो एकजुट नभएको अवस्था संसारले नेपालको फाइदा उठाइरहेको छ।
राष्ट्रिय शक्ति नेपालले तीनटा कुरामा हाम्रो उद्देश्य तीनटा लिएको छ। एउटा संवैधानिक राज संस्थाको पुनर्स्थापना, दोस्रो सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना र तेस्रो सङ्घीयताको खारेजी। राज संस्थाको पुनर्स्थापना हामी त्यसै भनेर हिँडेको होइन। देशमा जनता कमजोर भएपछि जनताले खोजेको के हो, राष्ट्रले खोजेको के हो, राष्ट्रलाई चाहिने कुरा के हो, हामीले बोल्न भन्न सकिरहेका छैन। साँचो अर्थमा यो देशमा राज संस्था चाहिएको हो कि होइन, सनातन हिन्दू राष्ट्र चाहेको हो कि होइन, हाम्रो पहिचान के हो र यो सङ्घीयता भन्ने कुरा नेपालमा किन लादियो भन्ने कुरा हामीले प्रश्न पनि गर्न पाएनौँ, भोटसम्म पनि हाल्न पाएनौँ। माओवादीले घर घरमा खाल्टो खानेर बसेको छ, ल गएर भोट हालेर आउनुहोस्, तपाईँको बालाई चाहिँ मैले यहाँ खाल्डो खनेर राखेको छु है भनेर चाहिँ कन्सर्टमा बन्दुक हालेपछि साधारण नेपाली जनताले के गरोस्? यहाँ कस्तो छ मलाई थाहा छैन, तर म ललितपुर जिल्लाबाट आएको, त्यहाँ कस्तो अवस्था छ भनेर भन्दाखेरि गाउँ गाउँमा गयो, एउटा फलाना गाउँमा दुई चारजना तरकारी मास्टर हुन्छन्, अर्को गाउँमा गयो ठाउँ ठाउँमा तपाईँको दुध मास्टर हुन्छ। यहाँ कस्तो छ मलाई थाहा छैन, तर ललितपुर जिल्लामा कस्तो छ भनेर भन्दाखेरि ती तरकारी मास्टर दुध मास्टर जति सबै पार्टीका। अनि साधारण नेपाली किसानले 5 रुपियाँमा बेचेको त्यो रायोको सागको पैसा अठ्याएर त्यो तरकारी मास्टर बस्छ। ल है भोट आउन थाल्यो, चुनाव आउन थाल्यो, ल है कतातिर भोट हाल्ने भनेपछि त्यो किसान बिचराले के गरोस्? भैँसीको दिनदिनै दुध दुहेर आफ्नो पेट पाल्न पर्ने किसानले भोलि के गरोस्? ललितपुरमा अर्को एउटा आसराङ भन्ने ठाउँ छ। म एक दिन आसराङमा डुल्दै थिएँ, पारी चाहिँ तपाईँको डाँडाबाट एउटा किसान तपाईँको दौडिँदै तल आउनुभयो। मलाई के भन्नुभयो भनेर भन्दाखेरि तपाईँको ल अर्को पालि चाहिँ म तपाईँको पार्टीमा आएँ, म तपाईँको पार्टीमा आउन चाहन्छु। त्यति बेला म राप्रपामा थिएँ, म तपाईँको पार्टीमा आउन चाहन्छु, तर तपाईँले मेरो एउटा शर्त पुरा गर्नु पर्यो भनेर भने। मैले के शर्त भनेर भने, मेरो सहकारीको ऋण तिरिदिनु पर्यो भनेर भन्नुभयो मलाई। मैले तपाईँको सहकारीको ऋण तिर्दिएर तपाईँ मेरो पार्टीमा आउने हो भनेपछि हो, त्यति गरिदिनु भयो भने म तपाईँको पार्टीमा आउँछु भनेर भन्नुभयो। भएको के रहेछ भनेर भन्दाखेरि त्यो बुढाबाको एकजना छोरो, त्यो एकजनाको त्यो छोरोको मेरुदण्डको क्यान्सर भएको रहेछ। त्यो क्यान्सरको उपचार गर्नको लागि नेपालमा उपचार हुँदैन, बाहिर विदेशमा भारतमा बेङ्गलोरमा लानको लागि केही नभए पनि 25-30 लाख चाहिने रहेछ। त्यो साधारण नेपाली किसानले कहाँबाट पैसा लिएर आओस्? ऊ सहकारीमा गयो, त्यो सहकारीको सिफारिस पनि कसको सिफारिस भनेर भन्दाखेरि जिल्लाका पार्टीका चाहिँ नेताका सिफारिस। सहकारी जिल्लाका नेताहरूका छन्। मेरो जिल्लामा यहाँ कस्तो छ मलाई थाहा छैन। उसले सहकारीबाट चाहिँ ऋण लियो, बेङ्गलोरबाट फेरि नेपाल आफ्नो गाउँ फर्कँदाखेरि आफ्नो घर पनि छैन, बारी पनि छैन, छोरा पनि छैन। त्यो बिचरोले तपाईँको 30 लाखको ऋण कसरी तिरोस्? सहकारी भनेको छ, ग्रामीण क्षेत्रको लागि भनेको छ, ग्रामीण जनतालाई भनेको छ, तर नियम कानुन उल्टो छ। एउटा साधारण ब्याङ्कमा गए पनि आजकल तपाईँको 4-5% ऋण पाइन्छ, सहकारीमा 22-23% छ। ग्रामीण क्षेत्रको गरिब जनतालाई भनेको छ, त्यही ग्रामीण क्षेत्रको जनतालाई चुसेर खाइरहेको छ। अब यो सही भयो कि उल्टो भयो तपाईँहरू जान्नुहोस्। 70 वर्षदेखि राजनीतिक दलले हामीलाई के चाहिएको हो, जनतालाई के चाहिएको हो भनिदिएको छ। प्रजातन्त्र चाहियो, हामीले उहाँहरूको साथ सहयोग गऱ्यौँ।
लोकतन्त्र चाहियो, उहाँहरूको पछाडि पछाडि लाग्यौँ। गणतन्त्र चाहियो, उहाँहरूको पछाडि पछाडि लाग्यौँ। गणतन्त्र आयो, अब देशमा रेल र डुङ्गा चाहिँ चाहियो तपाईँहरूलाई, हो हो हुन्छ भनेर त्यो पत्याएर चाहिँ हिँड्यौँ हामीले। रेल पनि आइसक्यो, डुङ्गा पनि आइसक्यो, आकाशमा तपाईँको कुखुराले फुल पनि पारिसक्यो, हामी चाहिँ हो हो भनेर बसिरहेका छौँ। मैले त्यसै राजनीतिक दल छोडेको होइन। म जस्तो युवाहरू या तपाईँहरू कोही पनि अहिले खडेरी लागेका पार्टीहरूमा जान चाहन्छु भनेर भन्नुहोस्, फुलमालाले टीकाले स्वागत गर्छन्। तर के कारणले जाने, किन जाने? 70 वर्ष हामीलाई झुक्क्याउनु झुक्क्याइसके। प्रजातन्त्रको प्र कता लागू भएको छ त्यो मलाई देखाउनुहोस् न, विकासको ब कता लागू भएको छ त्यो देखाउनुहोस् न। केही काम भएको भए ल ठिक छ, यिनीहरूले भनेको कुरा त ठिकै हो भन्नु थियो। 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष होइन, 30 वर्ष होइन, 7 दशक तपाईँको चाहिँ हामीले बिताइसक्यौँ। हामी जहाँका त्यहीँ छौँ, नेपाल जहाँका त्यहीँ छन्। हामी जस्ता युवाहरू लाखौँमा विदेशिएका छन्। यही गोर्खाबाट जन्मे हुर्केका, यो गोर्खा पल्टनमा जानको लागि जम्मा 100 सिटको लागि 6 लाख युवाहरू, गोर्खा, तनहुँ, तपाईँको लमजुङका युवाहरू, 6 लाख तपाईँको युवाहरू बिहान बेलुका हामीले चाहिँ यो पहाडमा गल्लीमा दौडिरहेका देखिरहेका छौँ। ती युवाहरूलाई 70 वर्षको दौरानमा हामीले नेपालमा बसेर काम गर्न सक्ने अवस्था किन बनाउन सकेनौँ? म पनि पार्टीमा बसेर काम गरेको मान्छे हो, विदेश बसेर आएको मान्छे हो। छोटो समयमा 6 वर्षको दौरानमा मैले देख्ने कुरा सबै कुरा देखेँ। र राजनीतिक दलहरू, मेरो पार्टी मात्रै होइन, हिजो म बसेको पार्टी मात्रै होइन कि नेपाली कङ्ग्रेस भन्नुहोस् कि माओवादी भन्नुहोस् कि एमाले भन्नुहोस् कि राप्रपा भन्नुहोस् कि यी कुनै पनि पार्टीमा भएका नेतृत्वलाई विश्वास गर्न सक्ने अवस्था छैन। किनभने विश्वास गर्न सक्ने अवस्था भएको भए त भ्रष्टाचारीहरू जेलमा हुन्थे होला, ज्यानमाराहरू जेलमा हुन्थे होला, गुन्डाहरूको भर्ती केन्द्र हुँदैन थियो होला। अब हाम्रो अवस्था कस्तो भयो त भनेर भन्दाखेरि विदेशमा जोतिएर आएका छौँ, गरी खाएर आएका छौँ, पढी लेखै आएका छौँ, प्रतिस्पर्धासँग कोसँग गर्नु पर्यो त भनेर भन्दाखेरि त्यो एमालेको अस्ति वन मन्त्री के आले भन्ने प्रेमबहादुर आलेसँग प्रतिस्पर्धा गर्नुपर्ने भयो, एउटा टोले गुन्डासँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने भयो, एउटा पढे लेखेको नेपाली नागरिक, गरी खाएका नेपाली नागरिक, जागिर खाएर चाहिँ आफ्नो घर परिवारको पेट पालेर बसेका चाहिँ नेपाली किसान र जागिरी नेपालीहरू यो देशको सेवा गर्छु भनेर कसैलाई लाग्यो मनमा भने त्यसले गुन्डासँग कसरी प्रतिस्पर्धा गर्छ? रौतहटको अफ्ताब अलामलाई को नाम त सुन्नु भएको छ होला नि। चुनावमा भोटको लागि जिउँदै मान्छेलाई 25-26 जनालाई तपाईँको इट्टा भट्टामा तपाईँको जिउँदै मान्छेलाई पोलेर चाहिँ तपाईँको सिद्ध्याइदियो। अब विराज विष्ट भन्ने मान्छे अथवा याङकोटको कुनै साधारण नेपाली जनताले भोलि राजनीति गर्छु भनेर चाहिँ यहाँ आयो भने त्यसले पनि कतिजना मान्छेलाई चाहिँ भट्टीमा पोलेर चाहिँ अब राजनीति गर्नुपर्ने हो, कति पैसा खाएपछि चाहिँ राजनीति गर्ने हुने हो। त नेपालमा आजको दिनमा विचारको राजनीति भएन, विकासको राजनीति भएन, पैसाको, ज्यानमाराको, फटाको, गुन्डाको राजनीति भयो। त्यस कारणले गर्दाखेरि अब हामीले नेपाली जनता एकजुट हुनुपर्छ। हिजोसम्म सबै राजनीतिक दलले भनेका कुराहरूलाई हामीले हो हो हस हस हजुर गऱ्यौँ। अब औँला ठडाउने पालो नेपाली जनताको। त्यसकारणले म आजको दिनमा यो याङकोटमा आएर तपाईँहरूसँग भोट माग्न आएको होइन। नेपाली जनता किन एकजुट हुनु पर्यो, के कारणले एकजुट हुनु पर्यो भन्ने बुझाउन आएको। एकछिन आँखा चिम्लेर सोच्नुहोस् त, पृथ्वीनारायण शाहले त्यति बेला 270 वर्ष अगाडि, 250 वर्ष अगाडि किन नेपाल एकीकरणको अभियान थालनी गरे होला? एकछिन आँखा चिम्लेर छातीमा हात राखेर तपाईँको चाहिँ विचार गर्नु होला त। यही माथि बस्ने पृथ्वीनारायण शाह होइन, उहाँले यो एकीकरण किन सुरु गर्नुभयो होला? नेपालको आजको अवस्था कहिले एमसिसी भन्छ, कहिले बिआरआई भन्छ, कहिले के भन्छ, कहिले के भन्छ। यो अवस्था हिजो भर्खरै 2 महिना अगाडि नेपालमा चाहिँ विदेशी अतिक्रमण बढ्यो, विदेशी तपाईँको हस्तक्षेप बढ्यो भनेर सही गर्ने यही तपाईँको चाहिँ शेरबहादुर देउवा होइन। आज त्यो प्रधानमन्त्री भयो, सबै कुरा बिर्स्यो। हिजोसम्म तपाईँको भारतीय राजदूतका मान्छेहरू नेताका घर घर चाहिँ दौडेका हामीले देखिरहेका थियौँ। यो संविधान सभा, यो चुनावको पछि चिन्या तपाईँको चाहिँ राजदूतका मान्छे हाम्रा नेताका घर घरमा गइरहेका हामीले देख्यौँ। शेरबहादुरजी प्रधानमन्त्री भएको भोलिपल्ट अमेरिकी राजदूत झन्डा राखेर तपाईँको चाहिँ शेरबहादुरको पछाडि दौडिरहेको छ। यो के भइरहेछ त? नेपाल 12 बुँदेपछि सार्वभौम अवस्थामा छैन, यो कुरा हामीले बुझ्नुपर्छ। नेपाली जनताले फुटबल खेल्ने त कुरो छोडिदिनुहोस्, हाम्रो बल कता छ कता छ हामीलाई थाहा छैन। त त्यो बल चाहिँ तपाईँको वास्तविक खेल्ने ठाउँमा चाहिँ नेपाली भूमिमा ल्याएर फर्काउनु पर्यो। त त्यो बल फर्काउनको लागि पनि अब राजनीतिक दलले भनेर विश्वास गर्नेवाला कसैले छैन। राज संस्था भनेको कुरा यो सम्पूर्ण नागरिकको साझा संस्था हो। त्यहाँ एउटा कुनै दलले भनेर या कुनै एउटा व्यक्तिले भनेर हुँदैन। राज संस्था बोलाउनको लागि पनि, राज संस्था चाहनको लागि पनि नेपाली जनताले यो विषयमा कुरा उठाउनु पर्यो। हाम्रो सनातन धर्म भनेको कुराहरू पनि यही हो। यो कुनै एउटा जातवर्गको, कुनै पार्टीको, कुनै व्यक्तिको होइन। सनातन भनेको नै समग्र नेपालको हो। त समग्र नेपालको कुरा फर्काउनको लागि यहाँ कुनै राजनीतिक दल होइन, यहाँ जनता नै अगाडि लाग्नुपर्छ। र यो सङ्घीयताको खारेजीको विषयमा पनि हामीले सङ्घीयताको खारेजी किन भनिरहेका छौँ भनेर भन्दाखेरि सङ्घीयता भनेकै नेपालमा जात जातिको विखण्डनको, तपाईँको चाहिँ क्षेत्रीय राजनीतिको चाहिँ बिउको रूपमा चाहिँ तपाईँको रोपियो। र एक हिसाबले नेपाली जनताले अथवा त्यहाँ बस्ने मान्छेहरूले आत्मनिर्णयको अधिकारको कुरा गरेर भोट हालेर फलाना चाहिँ तपाईँको प्रदेश हामी चाहिँ नेपालमा गाभिने कि अब नगाभिने भनेर चाहिँ भोट गर्ने अवस्थामा चाहिँ पुर्याइदियो। एकछिनलाई कल्पना गर्नुहोस् त, यहाँ गुरुङ हुनुहुन्छ होला, यहाँ तिवारीहरू हुनुहुन्छ होला, यहाँ श्रेष्ठहरू हुनुहुन्छ होला। मैले तपाईँहरूको नाममाथि चाहिँ यहाँ केही बाहिरबाट आएका मान्छेहरूले भोट गरेर अब श्रेष्ठ होइन नाम तपाईँहरूको चाहिँ अब भ्रष्ट नाम राखिदिउँ भनेर चाहिँ भन्यो भने त्यो हुन्छ होला? नेपालको सन्दर्भमा पनि राज संस्था, सङ्घीय राज संस्था, सनातन धर्म तपाईँ हटाउनु पनि को पछाडि दुई चारजना नेता मध्यरातमा बसेर फैसला गरेको चाहिँ अवस्था हो। जनतालाई चाहिँ सोध्दै नसोधिकन जनतालाई झुक्क्याएर राज संस्थालाई चाहिँ हटाएको चाहिँ अवस्था हो। त्यस कारणले गर्दाखेरि यो कुरा फर्काउनको लागि पनि समग्र नेपाली जनताहरू एक ठाउँमा उभिनु पर्यो, एक ठाउँमा आउनु पर्यो। यहाँ पूर्ववक्ता हाम्रो उद्घोषजीले भन्नुभयो, विभिन्न किसिमका पार्टीहरू आए यहाँ, हामी यो गरिदिन्छौँ, त्यो गरिदिन्छौँ, यो गरौँ त्यो गरौँ भन्न आएको होइन म। भोटमा तपाईँहरूलाई चाहिँ म धारा ल्याइदिन्छु, बाटो ल्याइदिन्छु, बत्ती ल्याइदिन्छु भन्न आएको होइन। म पनि चुनावमा हिँडेको छु। चुनावमा हिँड्दाखेरि राजनीति गर्ने मान्छेले रात दिन झुटो बोलेर चाहिँ हिँड्नुपर्ने चाहिँ अवस्था सिर्जना भयो यो देशमा। हजार घर घुम्यो, घर दैलो गर्यो, कुनै पनि घरमा चाहिँ हुन्छ नै हुँदैन भनेकै छैन, सबैलाई हुन्छ भनिदिएको छ। सत्तामा आएपछि हजारजनाको सबैको काम हुन्छ र हजारजनामा 100जनाको काम हुन्छ होला।
तर नेपाली राजनीतिले कस्तो सृजना गर्यो त भनेर भन्दाखेरि सबैसँग झुट बोलेर चाहिँ हिँड्नुपर्ने। राजनीति गर्ने भने तपाईँको झुट बोल्नलाई गर्ने हो। राजनीति भने देशलाई मार्गनिर्देशन गर्ने हो, देशको समाजको बाटो देखाउने काम गर्ने हो। त नेपालमा राजनीति कस्तो भयो त भनेर भन्दाखेरि 24 घन्टा तपाईँको झुट बोलेर हिँड्ने, उसैलाई पनि हुन्छ भनिदिएको छ, उसलाई पनि हुन्छ भनिदिएको छ। तपाईँको चाहिँ छोराछोरीलाई कता स्कुलमा पढाउनु पर्यो, ल म भनिदिन्छु। धारापानी चाहियो, ल म भनिदिन्छु। हस्पिटलमा बेड चाहियो, ल म भनिदिन्छु। यसरी राजनीतिक दलहरूले नेपाली जनता, नेपाली समाजलाई जन्जिरमा राख्ने काम गरेको छ। यसबाट हामी मुक्त हुनैपर्छ र राजनीतिक दललाई जनताको सङ्गठन मार्फतबाट औँला ठडाउने काम गर्नुपर्छ। यो हामीले राज संस्था, सनातन हिन्दू राष्ट्र र यो सङ्घीयता खारेजीको मात्रै अभियान पनि होइन। हाम्रो पहिलो उद्देश्य यो हो। त्यस पछाडि हामीले गर्ने काममा हामीले हरेक राजनीतिक दललाई औँला ठडाउनै पर्छ। दलमा भएका भ्रष्टहरूलाई, दलमा भएका गुन्डाहरूलाई हटाउने अभियान पनि सुरु गर्नुपर्छ। त्यसो भएपछि मात्रै नेपाली राजनीतिमा राम्रा मान्छेहरू आउँछन्, पढेलेखेका मान्छेहरू आउँछन्, सेवा गर्छु भन्ने भावना मान्छे आउँछन्। होइन भने अहिलेको नेपाली राजनीति कस्तो भयो त भनेर भन्दाखेरि राजनीति गर्न गयो, राम्रा मान्छे पनि बिग्रिनलाई बाध्य हुनुपर्ने चाहिँ अवस्था भएको छ। म पनि हिजो मन्त्री भएर हेरेँ, मान्य भएर हेरेँ, तर अहिलेको व्यवस्था मन्त्रालयहरू राष्ट्रिय हितमा नभएको कुरा मैले बुझेँ। हामी जस्तो मान्छेहरू त्यहाँ जान्छौँ तर त्यहाँ बिग्रिनलाई बाध्य हुनुपर्छ। टोलका गुन्डाहरूलाई भर्ती नगरिकन हुँदैन, नवसामन्त र नवधनाढ्यहरूलाई चाहिँ हातमा नलिकन हुँदैन। अनि राजनीति गर्ने भने चाहिँ तपाईँको भ्रष्टाचार गर्न जाने जस्तो भएको छ। त्यस कारणले अघि पूर्ववक्ता हाम्रो उद्घोषकज्यूले भनेको जस्तै हाम्रो मकैबारीमा डल्ला फोड्नको लागि एकचोटि चाहिँ तपाईँको लिड्को नलाइकन हुँदैन। त्यो कामको लागि राष्ट्रिय शक्ति नेपाल यहाँ उपस्थित भएको छ। सम्पूर्ण आज उपस्थित बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह छ, तपाईँहरूले एकचोटि गहिरिएर चाहिँ सोचिदिनु होला। राजा पृथ्वीनारायण शाहले एकीकरणको अभियान यो गोर्खा जिल्लाबाट चाहिँ किन सुरु गरे होला, के कारणले सुरु गरे होला? अहिले झन्डै झन्डै तपाईँको नेपाल त्यो अवस्थामा पुगेको अवस्था छ र गोर्खालीवासीहरूले एउटा अग्रजको भूमिका निभाएर यहाँहरूले यो राष्ट्रिय शक्ति नेपालको अभियान यहाँबाट एउटा दमदार हिसाबले चाहिँ थालनी गरिदिनुहुन्छ भन्ने आशा र शुभकामनाका साथ ल मैले यहाँ फेरि पनि भनिहालेँ, भोलि हाम्रो चाहिँ जिल्ला कार्य समितिको विस्तारको कार्यक्रम पनि छ। इच्छुक साथीभाइहरू गोर्खामा माथि आइदिनु होला र साथसाथमा यहाँ गोर्खा जिल्लाबाट हामी साँच्चै भन्ने हो भने भाग्यशाली छौँ। तपाईँको विभिन्न पार्टीहरूबाट, तपाईँको नेपाली काङ्ग्रेसबाट, माओवादीबाट, पूर्व प्रशासक, तपाईँको पूर्व तपाईँको सुरक्षाकर्मी, सबै किसिमका नेपाली नागरिकहरू यसमा संलग्न हुनुहुन्छ। हामीले राजनीतिक दलको मान्छेहरूलाई यसमा निषेध गरेका छैनौँ। यो साझा कुरा उठाउनको लागि जो कोही पनि आफ्नो विचार नछोडिकन यो राष्ट्रिय शक्ति नेपालमा आउन सक्नुहुन्छ। चाहे तपाईँ नेपाली काङ्ग्रेसको मान्छे किन नहोस्, एमालेको किन नहोस्, विचार आफैमा नराम्रो कुरो हुँदैन। व्यक्तिले समाजले नराम्रो बनाइरहेको छ विचारले। त्यसकारणले राम्रो विचार लिएर आउनुहुन्छ भने कुनै पनि पार्टीका साथीहरूलाई राष्ट्रिय शक्ति नेपालमा स्वागत छ। सिर्फ यो तिनवटा उद्देश्यको लागि राज संस्थाको पुनर्स्थापना, सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना र सङ्घीयताको खारेजीको लागि यो अभियानमा यहाँहरू सबैको साथ सहयोग हुन्छ भन्ने आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद हाम्रा आजका प्रमुख अतिथि तथा केन्द्रीय राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता विराज विष्टज्यूलाई। उहाँले तिनवटा एजेन्डामा यहाँहरूलाई प्रश्न पारेर जानुभयो। यो राष्ट्रिय शक्ति नेपालको प्रमुख उद्देश्य भनेको राज संस्थालाई स्थापना गर्नु, हिन्दू अधिराज्य कायम गर्नु र अहिलेका खन्चुवा तपाईँ हामीले कर तिरेर जम्मा चाहिने 20 जना, 18-20 जना मन्त्री त यो देशको लागि आवश्यक छैन, धेरै हुन्छ भने 108 जना मन्त्रीहरू बसेर यो देशलाई बर्मालुट मचाएका छन्। त्यस्ता बर्मालुट मचाउने सङ्घीयता।